नमस्ते। अहिले सामाजिक सञ्जालमा केही मान्छेहरूका गजबका प्रतिक्रिया आइरहेका छन्। मैले 4-5 जना मान्छेहरूका प्रतिक्रिया हेरेँ, सबैको भाव एउटै छ। यो सुशीला कार्कीको सरकार बनेपछि यो बिचमा यहाँको मान्छेले जे देख्यो सबैको भाव एउटै छ र निष्कर्ष के छ र एकजनाले त वाक्यमै कुरो उठाएका छन्, सत्तामा पुग्ने बित्तिकै सबै मानिसहरू किन बदलिन्छन्, किन उस्तै देखिन्छन्? सत्ताभन्दा बाहिर हुँदासम्म राम्रा कुरा गर्छन्, सत्तामा गएपछि सबै उस्तै किन हुन्छन्? जस्तो एमाले सत्तामा गयो काङ्ग्रेस जस्तै देखियो, माओवादी सत्तामा गयो एमाले काङ्ग्रेस जस्तै देखियो, राप्रपाको स्यालभुइँया चलाए त्यो सरकारमा गयो काङ्ग्रेस एमाले माओवादी जस्तै देखियो, सुशीला कार्की गइन् जल जस्तै देखिन्, जल जस्ता देखिन्थे त्यस्तै देखिन्। र यसो सामाजिक सञ्जालमा यसो बोल्ने मान्छेहरूले, विशेष गरेर टिकटक र फेसबुकमा आइरहेको छ, यसो बोल्ने मान्छेहरूले केही कुरा उठाएका छन्। जस्तो सुशीला कार्की त्यो युवाहरूको आन्दोलनको बेला त्यहाँ भिडमा गएर नमस्कार गर्दै घाँटीका नसा फुलाउँदै उनले भनेका थिइन्, यो हत्याकाण्ड मचाउनेलाई कुनै पनि हालतमा छोड्नुहुन्न, यिनले लुटेको सम्पत्ति कुनै पनि हालतमा चाहिँ छोड्नुहुन्न, तत्कालै यो जफत गर्नुपर्छ। र उनले यो पनि भनेकी छिन्, यो 2 दिनमा गर्न सकिन्छ, उनको भाषा थियो, यो 2 दिनमा गर्न सकिन्छ। भ्रष्टाचारीहरूलाई दण्डित गर्ने काम र उनको सम्पत्ति जफत गर्ने काम 2 दिनमा गर्न सकिन्छ, उनले त्यसो भनेकी थिइन्। तर उनी प्रधानमन्त्री भएपछि कसैको सम्पत्ति रोक्का पनि भएन। मान्छेलाई छल्नको निम्ति एउटा आयोग बनाइएको छ, त्यो पनि भ्रष्टाचारलाई लिएर होइन। भ्रष्टाचारलाई लिएर त उनका सुशीलाले त केही पहल त गरिनन् नै, उनका दुईटा मन्त्री बोले। एउटा गृहमन्त्री के बोले भन्छ भने, देशमा अख्तियार हुँदाहुँदै, सम्पत्ति शुद्धिकरण आयोग हुँदाहुँदै अर्को यस्तै बनाउने कि नबनाउने भन्ने चाहिँ यो छलफलको कुरा हो भन्ने उनले टाढ्थे। अथवा चाहिँ दलहरूको पालामा अख्तियार सक्तियारहरूले जे गर्दै आएका थिए अब त्यसै गरी जान्छ। अर्को उनका सञ्चार मन्त्री बोले, यहाँले सुनिराख्नु भएको छ, उनले भने भ्रष्टाचार 6 महिनामा चाहिँ निर्मूल हुने कुरा होइन, यो चाहिँ 6 वर्ष 10 वर्ष हुँदै 15 वर्ष पनि लाग्न सक्छ, यो अहिले हुँदैन। उनी प्रष्टसँग बोले। सुशीला कार्कीले 2 दिनभित्र यो सबै गर्न सकिन्छ भनेकी थिइन्। मान्छेहरूले यो देखे। अनि मान्छेले के देखे भन्छ भने, अर्को के देखे भन्छ भने, जस्तो यो 23 गतेपछि यो हत्या हिंसा भयो, यसमा संलग्न मान्छेहरूलाई उनले के भन्थे, ओलीले गरायो भन्थे। तर अहिले गृह मन्त्रालयको निर्णय के आयो, पुलिसलाई निर्देशन के आयो भन्छ भने, हत्या हिंसामा संलग्न कुनै पनि व्यक्तिलाई गिरफ्तार नगर्नु, अहिले उनलाई पक्राउ गर्नबाट रोकिएको छ। बहानाको रूपमा कारण देखाइएको छ। अब हाम्रो आयोग बनिसकेका हुनाले, जाँचबुझ आयोग बनिसकेका हुनाले यिनलाई पक्रन हुँदैन, त्यो आयोगले गर्छ, आयोगलाई देखाउने, यिनलाई नपक्रने। किनभने यो सबै उनीहरूले गराउनु, मैले भने नि एनजिओहरूले नै गराएका हुन् यो सबै जम्मै। त्यस कारणले अहिले पक्राउ गर्ने हो भने उनकै मान्छे पक्रिन्छन्। जेनजीलाई चाहिँ ढाल बनाएर सबै गरेको यिनीहरूले र यिनीहरूसँग सम्बन्ध रहेका, एनजिओसँग सम्बन्ध रहेका सबै दलका मान्छेहरू यहाँ प्रयोग भएका छन्। त्यसकारणले आफू फस्ने डरले अब अपराधी पनि आगजनी लुटपाट गर्ने अपराधी पनि नपक्रने, अब सम्पत्ति पनि रोक्का कसैको नगर्ने, सबै यिनी पुरानी संस्थाहरूतिर फर्काइदिने जुन क्रियाकलाप यहाँको मान्छेले देखिरहेको छ, यसबाट फ्रस्ट्रेट भएर भन्छ सत्तामा पुग्ने बित्तिकै सबै मानिसहरू किन बदलिन्छन्? मैले भने मन्त्रीहरूको कुरा गर्दाखेरि जब सबैले भन्थे चुनावमा जाऊ, यहाँ धेरै हुन्छ भन्ने लागेको थियो मान्छेलाई।
सुशीलाले महावीरले भन्दै चुनावमा जाऊ, त्योभन्दा बढी हामी केही गर्न सक्दैनौँ, हामी त चुनाव गराउन भन्ने आएको हो। अनि शिक्षाको विषयमा कुनै युट्युबरले महावीरलाई सोधेको बेला शिक्षालाई संविधानमा मौलिक हक लेखिएको छ, त्यो भनेको त राज्यको तर्फबाट त्यसले निःशुल्क पाउनुपर्छ भनेको हो, यो लागू गर्ने कि नगर्ने भन्दाखेरि यस्तो नहुने कुरा नगर न, कहाँ गर्न सकिन्छ त्यो? हो, यथार्थ हो, महावीरले गर्न सक्ने कुरा होइन, देश जसले चलाउँछ उसले गर्न सक्ने कुरा हो त्यो। महावीरलाई मान्छे अल्मल्याउन पठाइयो त्यो छुट्टै कुरा, सुशीलालाई मान्छे अल्मल्याउन पठाइयो छुट्टै कुरा, गर्ने उनले होइन। संविधानमा जेसुकै लेखोस्, संविधानमा त सुशीला कार्की प्रधानमन्त्री बन्नै नहुने कुरा लेखेको छ, भयो। न त्यो संविधानले बनाएको न यहाँको मान्छेले बनाएको, सुशीलाको नामै थिएन, बनाउने अर्कै छ, काम गर्ने पनि अर्कै छ, के नगर्ने के गर्ने त्यो टुङ्ग्याउने पनि अर्कै छ। यिनीहरू त्यसको निम्ति एउटा बुख्याचा बनेर बसिदिएका छन्। त्यो साम्राज्यवादी शक्तिलाई लुकाउन कसैलाई त देखाउनु पर्यो। जसरी हिजो तिनले दल देखाएका थिए, आज त्यसै गरी सुशीलाहरू देखाएका छन्। अब यो नबुझ्ने मान्छेले के भन्छ भने सत्तामा सबै पुग्ने बित्तिकै सबै मान्छे उस्तै किन हुन्छन्? अब यसो प्रश्न गर्नेहरूलाई मैले तिनवटा कुरा राख्न चाहन्छु। पहिले एउटा चिज के हो भन्छ भने अब यो राज्य संरचना अथवा सत्ता भनेको के हो पहिले त्यो बुझ्नुपर्छ। जस्तो पहिलो यसमा जानुभन्दा अगाडि नेपालको राज्य प्रणाली, राज्य सत्ता विदेशी नियन्त्रणमा छ सुगौली सन्धिपछि। उनले थोपरेका सन्धि सम्झौता, उनका नीति, उनको स्कुलिङ, सारा चिजहरूले गर्दा पूर्ण रूपमा उनको कब्जामा छ नेपाल। उनले त्यसको निम्ति नीतिगत सैद्धान्तिक मात्र होइन, राज्यका सबै मेकानिजमहरू त्यही ढङ्गले निर्माण गरेका छन्, मान्छेहरू त्यही ढङ्गले फिट गरेका छन्। अब राज्य संरचना केले बनेको हुन्छ? एक त नव औपनिवेशिकता, सुगौली सन्धिपछिको राज्य स्वाधीन छैन मूल कुरा। दोस्रो, अब राज्य संरचना सत्ता भनेको के? या मान्छेले के बुझिदियो भन्छ भने सत्ता भनेको सरकार हो भनी बुझिरहेको छ, सत्ता भनेको सरकार हो भनी बुझिरहेको छ। अब सरकार भनेको त के हो भन्छ भने काम गराउन पठाएको मानिसहरूको एउटा संरचना हो, बिल्कुल मान्छेहरूको एउटा संरचना हो। अब सत्ता त्यो होइन। सत्ता भनेको के हो? पहिलो कुरो दृष्टिकोण हो, दृष्टिकोणको सत्ता अथवा हेराइ, हेर्ने तरिका, बुझ्ने तरिका। कुनै पनि चिजलाई कसरी हेर्ने कसरी बुझ्ने भन्ने एउटा मान्छेको हेर्ने कोण हुन्छ। त्यो कोणले के गर्छ भन्छ भने त्यो परिवेशले के गर्छ, एउटै चिजलाई दुई थरी तिन थरी किसिमको देखाउँछ। अब त्यो हेर्ने कोणको अन्तर हो। जस्तो अहिलेको व्यवस्था छ, लोकतन्त्र भन्छ यिनीहरू। अब यो लोक भन्ने शब्द जो सुन्छौँ हामीले, यो अनुसारको तन्त्र हुँदो हो त यहाँको मान्छे उँभो लागेको देख्थ्यौँ हामी, देश उँभो लागेको, देश सार्वभौम भएको देख्थ्यौँ, यहाँको मान्छे सम्पन्न हुँदै गएको, समृद्ध हुँदै गएको, खुसी हुँदै गएको देख्थ्यौँ। तर हामीले त्यस्तो नदेखि हामीले के देख्यौँ? जनता अधोगतितिर छ, देश अधोगतितिर छ। तर अर्को पक्षले जो यो लोकतन्त्र भन्ने भट्ट्याइरहेको छ, भ्रम पारिरहेको छ, उसले लोकतन्त्र किन भन्छ? उसले लुट्न पाएको छ, उसले डकैती गर्न पाएको छ, उसले देशलाई कङ्गाल गराउन पाएको छ। लोकतन्त्र उसको निम्ति छ। त्यसकारणले अब यो हेराइ हामीले बुझ्दैनौँ, हेराइ चाहिँ ठिक गरेनौँ, दृष्टिकोण ठिक गरेनौँ भने उनको के हो हाम्रो के हो त्यो नै हामी बुझ्दैनौँ। उसको चिजलाई हामीले हाम्रो भन्ने चाहिँ हामी गीत गाइरहेका छौँ र हामीले आफ्नै हत्या गरिरहेका छौँ।
एउटा दृष्टिकोण हुन्छ हेराइ, त्यसपछि विचार र मूल्य मान्यता हुन्छन्। जस्तो यहाँ विचारधारा भन्छन्, मूल्य मान्यता, प्रजातान्त्रिक मूल्य मान्यता भन्छन्। तेस्रो चिजमा राज्य प्रणाली हुन्छ अथवा यसको संरचना हुन्छ। अनि त्यसपछि त्यो राज्यभित्र विभिन्न मेकानिजम हुन्छ, जस्तो मन्त्रालय पछि काम गर्ने मेकानिजम हुन्छन्। अनि यी सबैभित्र सबभन्दा माथि बसेको हुन्छ मान्छे, सरकार भनौँ, सरकार बनेको हुन्छ। अब सरकार त यो सबै तल बेस बनाएर, जग बनाएर त्यो अनुसार काम गर्न चाहिँ जिम्मा दिएका मान्छेहरू भए। अब सरकारमा बस्ने मान्छे के हुन्छ, कस्ता हुन्छन्? राज्यको मेकानिजमभित्र बसेका हुन्छन्। जस्तो एउटा मन्त्रीले काम गर्दा मन्त्रालयमा मेकानिजम हुन्छ, सचिवले काम गर्दा सचिवको एका मेकानिजम हुन्छ, त्यहाँ कमिटी हुन्छन्, त्यहाँ नीति हुन्छन्, त्यहाँ चाहिँ तपाईँको अरू धेरै चिजहरू हुन्छन्। मान्छेभन्दा तल मेकानिजमहरू छन्। मेकानिजमहरू एउटा प्रणालीमा बसेका हुन्छन्, एउटा सिस्टमभित्र हुन्छन्। सबैलाई एउटा सिस्टमले समेटेको हुन्छ। त्यो सिस्टमलाई कुनै मूल्य मान्यताहरूले चलाएको हुन्छ, जस्तो लोकतन्त्र भन्छन्। यो सिस्टम जो हामीले देखिरहेका छौँ यसलाई लोकतन्त्र भन्छन् यिनीहरू। त्यो लोकतन्त्र भन्ने मूल्य मान्यता भयो। अब तिनी मूल्य मान्यताका पछाडि दृष्टिकोण हुन्छ, मैले पनि हेर्ने तरिका हेराइ हुन्छ। त्यो लोकतन्त्र हो कि होइन हेराइ अनुसार फरक पर्छ मान्छेको। यो समग्र चिजलाई सत्ता भनिन्छ। समग्र चिज सत्ता हो। राज्य प्रणालीको कुरा गर्दा, अब सत्ताभित्र राज्य प्रणालीका कुरा गर्दा जस्तो कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका हुन्छ, तर यिनी सबैभन्दा महत्त्वपूर्ण भनेको सेना हो। किन उसँग चाहिँ तपाईँको हतियार हुन्छ। त्यसकारणले सत्ताको सबैभन्दा महत्त्वपूर्ण भाग भनेको तपाईँको सेना हो। दृष्टिकोण, विचार अथवा सिस्टम जति पनि चिज छन् नि, यिनी सबैमा महत्त्वपूर्ण भनेको तपाईँको सेना हो। अब यो सबै चिजलाई सत्ता हो भनी नबुझेर हामीले सरकारमा मान्छेहरूको परिवर्तनलाई सत्ता परिवर्तन भनिरहेका छौँ र मान्छे उनकै चुनिरहेछौँ। सत्तामा काहीँ पनि परिवर्तन भएको छैन। सत्ताको सारमा, सत्ताको उसमा चाहिँ सुगौली सन्धि यता नै परिवर्तन भएको छैन भन्छु म। किन सत्ता नव औपनिवेशिक छ, सत्ता गुलामीको सिद्धान्तमा आधारित छ। त्यसकारणले सत्तामा परिवर्तन कहिले पनि नेपालमा भएन। सरकारको परिवर्तनलाई हामी सत्ता परिवर्तन भनी बुझ्यौँ। एउटा समस्या यो सत्तामा पुग्ने बित्तिकै मानिसहरू किन बदलिन्छन्, किन उस्तै देखिन्छन् भनी प्रश्नको मैले चाहिँ जवाफमा यो कुरा गर्दैछु। एउटा सत्ता के हो भन्ने बुझाइमा चाहिँ तपाईँको भ्रम, अपूर्णता। दोस्रो, अब मान्छे सबै उस्तै किन हुन्छन्, यसका पछाडि चाहिँ भूराजनीतिक मिसन दोस्रो। एउटा चाहिँ सत्ता, सत्ता के हो भन्ने कुरा नबुझ्नु। दोस्रो चाहिँ भूराजनीतिक मिसन। भूराजनीतिक मिसन भनेको नेपालमा जुन सङ्कट हामी देख्छौँ, यो सङ्कट नेपालको विशुद्ध आन्तरिक चाहिँ उत्पत्ति होइन। यो बाहिर संसारमा जो भूराजनीतिक टकराउ भइरहेको छ शक्ति राष्ट्रहरूका बिचमा, त्यसको रेफ्लेक्सन हो, प्रतिछाया हो यो, त्यसको असर हो यो। त्यसको असर किन हो भन्छ भने नेपाललाई केन्द्र बनाएर, एउटा केन्द्र बनाएर यहाँ चाहिँ अन्तर्राष्ट्रिय शक्तिहरूले कुनै अर्को अन्तर्राष्ट्रिय शक्तिका विरुद्धमा यहाँ चाहिँ मुठभेड गराउन खोजिरहेका छन्। अथवा चाहिँ जो उदयमान शक्ति छ यो क्षेत्रको चीन, चीनलाई खलबल्याउनुको निम्ति इन्डो पश्चिमा शक्तिहरूले नेपालको भूराजनीति गिजुलिरहेका छन्, ताकि यहाँबाट नेपालको भूराजनीतिलाई समग्र आफ्नो कन्ट्रोलमा लिएर, पुरै लगाममा लिएर स्वतन्त्र तिब्बत टुक्र्याउने मिसनमा नेपालको भूराजनीति प्रयोग गर्न सकियोस्। अब एउटा चिज ध्यान दिउँ हामीले, मैले पनि भने नि सत्ता विदेशीको हातमा छ, लगाममा छ।
राज्य प्रणाली नव औपनिवेशिक खालको छ भनेपछि सरकारमा जाने मान्छेहरू त उनकै हुने भए, उनले नचाहेको मान्छे त सरकारमा जान सम्भवै छैन, असम्भव छ। दुईटा कारणले, एउटा नव औपनिवेशिक गुलामीको कारणले, एउटा चाहिँ सत्ताका समग्र मेकानिजमहरू विदेशी कन्ट्रोलमा भएको कारणले। सरकारमा जो जान्छ त्यसले उसले अनुमोदन गरेको मान्छे मात्रै जान्छ, उसले नचाहेको व्यक्ति त्यहाँ जान सक्दैन। त्यसकारणले अब यो दलहरूको अवसानपछि पनि जो मान्छे आए तिनी यही भूराजनीतिक मिसन अन्तर्गत उठाइएका मान्छे हुन्। त्यसकारणले दलहरूले जे गरे त्योभन्दा राम्रो काम यिनीबाट सम्भव छैन। दोस्रो कुरा, भूराजनीतिक मिसनको उपज हो जेनजी आन्दोलन भनेको भूराजनीतिक मिसनको उपज हो। र तेस्रो चाहिँ यिनी मान्छे यस्तै किन हुन्छन् त भन्छ भने उनलाई काम गर्नको निम्ति आफ्नो सेटिङ मिलाउनु पर्ने हुन्छ। एउटा त आफ्नो निजी सेटिङ भयो, आफ्नो स्वार्थको सेटिङ, अर्को भूराजनीतिक सेटिङ। जस्तो प्रधानमन्त्री एउटा गयो, उसले एक्लै त सक्दैन, अब उसको टिम पनि भूराजनीतिबाटै सेट गर्नु पर्यो र व्यक्तिगत रूपमा पनि आफ्नो अनुकूल मान्छे हुनु पर्यो। जस्तो अहिले चर्चा आइरहेछ, उनले जो कानुनी सल्लाहकार राखिन् प्रधानमन्त्रीले, ती चाहिँ सर्वोच्च अदालतमा न्यायाधीश र खरिद बिक्री गर्नेहरूका बीचमा बिचौलियाको काम गर्ने, त्यो विषयमा धेरै विवादमा आएका वकिलहरूको न्यायाधीशको बीचमा धेरै विवादमा आएका व्यक्ति उनले छानेकी छन्। जस्तो उनको अर्को एउटा सल्लाहकारको, मुख्य सल्लाहकारको नाम आएको छ, अमेरिकाको एनजिओमा लामोदेखि चीनका बारेमा अध्ययन गर्दै आएको, माने चीनका बारेमा थिङ्क ट्याङ्कको रूपमा काम गर्दै आएका व्यक्ति जसले नेपालबाट चीनलाई नियालेर रिपोर्ट बनाउँछ र अमेरिका बुझाउँछ, उनी सुशीलाको मुख्य सल्लाहकार। माने अब सबै त्यस्तै हुन्छन्। जस्तो कृषि मन्त्री छन्, समता फाउन्डेसन भन्ने एउटा एनजिओ खोलेर बसेका, उनका डोनर र पार्टनरको लिस्ट हेर्नुहोस्, तपाईँहरू झस्किनुहुन्छ। जर्ज सोरोसको ओपन सोसाइटीदेखि युएसएड, नेड, एसिया फाउन्डेसन जम्मै कुख्यात आइएनजिओ, संसारका कुख्यात आइएनजिओहरू उनका पार्टनर र डोनर छन्। गृहमन्त्री को हुन् तपाईँहरूलाई थाहा छ, धेरै भन्नु पर्दैन। सञ्चार मन्त्रीको पृष्ठभूमि पनि धेरै बाहिर आइसकेको छ, बाँकी व्यक्तिको आउँदै जाला। यद्यपि यहाँको मान्छे बुझ्दैन, यो समस्या पनि बुझ्दैन, खेल पनि बुझ्दैन, त्यस कारणले कसैको देवत्वकरण गर्छ एकछिन। अनि यो फ्रस्ट्रेट र नबुझी मान्छेको समस्याहरूको के हुन्छ भन्छ भने आज जुन व्यक्तिको देवत्वकरण गर्छ भोलि त्यसलाई सराप्न सुरु गर्छ। किन अपेक्षा एउटा काल्पनिक र हास्यास्पद अपेक्षा गरे हुन्छ, अनि भोलि पर्सिपल्ट देखेन, त्यसपछि उसलाई सराप्न सुरु गर्यो। यो हो तपाईँ हाम्रो चेतनाको समस्या, दृष्टिकोणको समस्या मैले भने। अब तिनवटा कारण, जस्तो सत्तामा गएपछि सबै किन त्यस्तै हुन्छन्, मैले एउटा कारण भने, एउटा सत्ता के हो भनी बुझाइको दृष्टिकोण को समस्याको कारणले मान्छेहरूले यस्तो परिवर्तन प्रश्न गरिरहेका छन्, यहाँको सत्तालाई बुझिरहेका छैनन्। दोस्रो, अहिलेको भूराजनीतिक मिश्रण, विश्वको भूराजनीति र त्यससँग जोडिएको नेपालको भूराजनीति बुझिरहेका छैनन्। मान्छे जो आए पनि उस्तै किन हुन्छ भन्ने थाहा पाइरहेका छैनन्। र तेस्रो, सरकारमा जो जान्छन् उनीहरूले आफ्नो अनुकूल बनाउन सेटिङमा छान्नुपर्ने बाध्यता मान्छेहरूलाई। त यो विभिन्न कारणले चाहिँ परिवर्तन देखिँदैन, जो सम्भव छैन। र कार्कीको नेतृत्वमा सरकार बनेपछि धेरै कुरो उनले बाहिर ल्याएका छन्, जसले सङ्केत गर्छ दलहरूको पालामा नेपाल जस्तो थियो त्यहाँबाट खासै नेपाल बाहिर जानेवाला छैन। माने मान्छे उल्लेखनीय परिवर्तन जो कल्पना गर्छ नि त्यो केही पनि हुने स्थिति छैन। जो कुरो उनीहरूले साफसँग अब बाहिर चाहिँ तपाईँको ल्याइरहेछन्। अराजकता कायमै रहन्छ, नेपालीहरूको यो अवस्था कायमै रहन्छ, देशको यो हालत चाहिँ तपाईँको कायमै रहेछ। विदेशीहरूको शासन र जो अत्याचार हो त्यो हिजोको भन्दा नाङ्गो रूपमा र चर्को रूपमा अगाडि बढ्छ, किनभने अहिले एनजिओहरूको सरकार छ, सबै एनजिओमा बसेका मान्छेहरूको सरकार छ। त यो चिजलाई नबुझ्नेहरूले प्रश्न गरिरहेका छन्, सत्तामा पुगेपछि मान्छे सबै उस्तै किन हुन्छन्? मान्छे सबै उस्तै हुँदैनन्। मलाई लाग्छ मान्छे किन हुँदैनन् भने जस्तो यिनै दलका मान्छे पनि जुन बेलासम्म सत्तामा यिनी गएका थिएनन् त्यो बेला आज जे छन् त्यस्तो थिएनन्, यो सत्य हो। तर यस्तो किन भए? मैले भने नि त्यहाँ अर्कै चिज छ फिट गरिएको, त्यसले बनाउने हो। त्यसले के भन्छ भने जस्तो राज्य कस्तो छ, संरचना कस्तो छ, त्यसले बनाउने हो। विश्वको भूराजनीतिको असर कसरी परिरहेको छ त्यसले गर्ने हो। त्यस कारणले हामीले सत्ताको नवौपचारिक चरित्रलाई जबसम्म हामी बुझ्दैनौँ र यो सत्ता भनेको सबै चिजको समष्टि हो भन्ने कुरालाई हामीले बुझ्दैनौँ र सरकार परिवर्तन अर्थात् केही व्यक्तिहरूको अनुहार परिवर्तनलाई हामी सत्ता परिवर्तन भनेर जब जान्छौँ नि, हामीबाट आउने प्रश्नहरू यस्तै प्रश्न हुन्छन् र यी प्रश्नहरूले जवाब कहिले पनि पाउँदैन। फेरि त्यो दृष्टिकोण नफेरिँदासम्म यी प्रश्नको जवाब कहिले पनि आउँदैन, कसैले पनि दिन सक्दैन र प्रश्न गर्ने मान्छेले पनि त्यसको जवाब कहिले पनि पाउँदैन। यो चिजलाई अलिकति छलफल र बहसमा लैजान एकदमै जरुरी छ ताकि हामीले भोलि यो प्रश्न फेरि गर्न नपरोस्। किन भन्छ भने सङ्कट छ देशमा, समाधान यिनीहरूको हातबाट हुँदैन। जब समाधान हुँदैन भने फेरि पनि विस्फोट हुन्छ, राम्रै दिशामा पनि विस्फोट हुन्छ। त्यो विस्फोटलाई सकारात्मक दिशामा फेरि सुशीला जस्तै अर्को मान्छेले त्यो ठाउँ नओगटुन्, यसको निम्ति यो सत्ता के हो, व्यवस्था के हो, यसका पछाडि के के छन्, के के चिजबाट यो बनेको छ, यो सबै चिजलाई अलिकति गम्भीरतापूर्वक निहाल्न कोसिस गर्नुपर्छ र हामी त्यो बाटोतिर लाग्यौँ भने मलाई लाग्छ हामीसँग जे जति अनुभव छन् यी अनुभव नै हामीलाई बुझ्नको निम्ति पर्याप्त छन् भन्ने चाहिँ मलाई लाग्छ। हामी यो बाटोतिर लागौँ, यो नै एकमात्र समाधान हो। हस्त।